उहाँहरूले आफूले गरेको गल्तीको प्रायश्चित गर्नुभयो काकी, त्यही भएर माफी माग्न आउनुभएको।
भन्ने बेला नानाभाती भन्ने, कालो मुसो दलेर गाउँ निकाला गर्न खोज्ने, अहिले आएर माफी मागेको ढोङ गर्दैछौ। अब फेरि के नाटक रच्दैछौ हाम्रा विरुद्ध?
हामीले कुनै नाटक रचेका छैनौँ बाजे। आफूले गरेको कार्यप्रति हामीले ग्लानी महसुस गर्यौँ, त्यही भएर माफी माग्न आएका हौँ। हामीलाई माफ गरिदियो।
यी मेरा आँखाले के देख्दैछन् रमेश? के यिनीहरू साँच्ची नै हामीप्रति गरे त्यो दुर्व्यवहारप्रति लज्जित भएर माफी माग्न आएका हुन् त?
ढुङ्गा कहिले पग्लिएको सुन्नु भएको छ? तिनीहरू पनि ढुङ्गाको मुटु भएका मान्छे हुन्, कसै गरी पनि पग्लिन सक्दैनन्। ढुङ्गालाई त फुटाउनु पर्छ, त्यो पनि बलियो हथौडाले। मैले पनि त्यसै गरेको हुँ। पुलिस चौकी गएर सबको विरुद्धमा उजुरी हालिदिन्छु भनेको, त्यसपछि त सातो पुत्लो उडिहाल्यो नि तिनीहरूको। त्यसपछि तुरुन्त माफी माग्न आएका हुन्। काकी, अब तपाईँहरू कसैसँग पनि डराउनु पर्दैन।
जस्तालाई तस्तै ढेँडालाई निस्तै भन्ने सुनेको थिएँ, आज तैँले त्यस्तै गरिस्, बल्ल मलाई आनन्द।